छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
सुन्नुहोस् हजुरबा, हजुरको यो बुढीले मलाई नाति नाति भनेर जापानी च्याप्प अठाउँछ। त्यो भएर हजुरले कि सेरेको बिहा गरिदिनु पर्यो कि नत्र भए यसले मलाई यहाँ नाति बनाएर राख्छ। त्यही भएर हजुरले सेरेको बिहा गर्नु पर्यो, नत्र ठिक हुन्न है हजुरबा।
होइन बुढी, तेरो कारणले गर्दा यो फुच्चेले समेत मलाई हगार्न थाल्यो। यो 42वटा स्वास्नी ल्याएको यो फुच्चेको हगारी खान त होइन नि, के गरिस् हौ तैँले?
मलाई त के पनि थाहा छैन के बुढो, जसरी भए पनि सेरेको बिहे गरेर मलाई एउटा नाति चाहियो। बुढेसकालमा तिमीले नि छोडेर हिँड्छौ, 40वटा स्वास्नी छन् मेरा भन्दै
42वटा हो त।
अझ 42 पो बनाइसक्यौ। अनिखेरि यो एउटा नाति नि नभएर हुन्छ त? म त यसैलाई नाति बनाउँछु के, मेरो नाति यही हुन्छ अबदेखि।
म हजुरको नाति भयो भने फेरि इला पन्तको चाहिँ के गर्ने त नि?
त्यही त,
इला पन्तलाई अर्कै जन्माऊ भन्नुपर्छ नि तिम्रो बा आमालाई।
कहाँ हुन्छ उसको हजुरआमा इला पन्तले मार्दैन, तैँले नाति बनाएपछि ल हो कि भन् त बाबु। हो, अनि अब के गर्ने भन् बुढी?
अरू मलाई थाहा छैन, सेरेको बिहे गर्ने।
अब बिहे त गर्ने सेरेको कसरी गर्ने? बिहे गर्नलाई केटी पनि चाहियो नि त, कहाँबाट ल्याउने केटी?
एउटा केटी नि खोज्न नसक्नेले आफू चाहिँ 42वटा चाहिँ कहाँबाट खोज्यौ त? छोरोलाई एउटा केटी खोज्न सक्दैन।
अब यो ठाउँमा कसरी खोज्ने? ए बाबु, तैँले कोही केटी चिनेछ सेरेको बिहा गर्न?
मस्त एउटा आइडिया छ कालीबुढी,
आइडिया होइन, यो कालीबुढीलाई के को आइडिया भन्छ? के आइडिया छ योसँग?
अहिले भन न त कस्तो आइडिया हो। यदि नाति हुन्छ भने त जस्तो आइडिया पनि हामी अपनाउँछौँ है बुढो।
हो त नि कालीबुढी, के आइडिया छ?
म अहिले नै भन्दिनँ,
कहिले भन्ने त आइडिया नभने?
म अहिले भन्दिनँ, पहिला तपाईँहरू मस्त हिँड्नु अहिले।
कहाँ जाने भन त, जहाँ गए नि जान्छौँ। ल हिँड।
हो, यो कालीबुढीको नातिको लागि हामी जहाँ जान पनि तयार। अब छेपारो होइन, गयौँ म भने मै हुँ, 42वटा स्वास्नीको मै हुँ भने फुच्चे मै हुँ। अब 42वटा स्वास्नी त मैले बिहा गरेँ, अब त छोरोको एउटा बिहा गर्नलाई यो फुच्चेले जहाँ भन्छ हामी ती जाने नि, होइन त कालीबुढी? जाने हो? ल हिँड त, जाउँ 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 जाउँ।
बोकेरै लान्छ।
हाम्पाल
मेरो पछाडि पछाडि आउने है,
हुन्छ, आइहाल्छ नि। अब नातिको लागि जहाँ पनि जानु।
पछाडि त आछौ नि।
आछौ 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 हजुर आछौ, नातिको लागि जहाँ पनि आउँछौ।
आछु आछु, पारे होला है मेरो नातिले त।
हामी बिहा गर्ने?
गर्ने। कति त्यो तपाईँको कालीबुढले बाटोमा च्याप्प च्याप्प पठाउँछ भने टेन्सन लिने, हाम्रो चाहिँ काम छैन।
नकरा जिरे, तँ जिरेले भनेर म बिहे गर्छु, मेरो इच्छाको कुरा हो, गर्दिनँ म त बिहे सिए।
नगर्ने रे, तिम्रो त्यो पुरानो पोल खोलिदिउँ।
पोल?
कुरो चाहिँ नम्बरी गर्छ है फुच्चेले, घाटा नाफा के पनि थाहा छैन। रिसाए रिसाओ, खुसाए खुसाओ, बिहे चाहिँ दुईजनाले गर्नै पर्छ।
हो, गर्नै पर्छ, गर्नै पर्छ।
होइन, बिहा त गर्ने हो बा, होइन आमा, तर जुन मैले एउटा मिसन लिइरहेको छु नि यो पत्रिकामा, युट्युबमा, यो टेलिभिजनमा, त्यो जबसम्म त्यो मिसन पुरा हुँदैन, जबसम्म यो देश बन्दैन, तबसम्म म बिहा गर्दिनँ।
बिहा गर्दैन रे? तेरो बाउको चाहिँ 42 42वटा श्रीमती, तँ चाहिँ एउटा नगर्ने, तैँले बिहा गर्नै पर्छ। एक कालीबुढी भन्थे त।
अनि मैले नि त्यही भने त, अनि यदि तैँले बिहा गरिनस् भने म त कसम होला झुन्डेरै मरिदिन्छु अब।
होइन आमा, झुन्डेर मर्ने कुरा नगर्नु। ठिक छ, म बिहा चाहिँ गर्छु, तर अहिले होइन। मेरो एउटा मिसन छ, त्यो पुरा होस्, त्यसपछि चाहिँ बिहा गर्छु। 3 तारा तित्रिक्क।
ल केटा हो, गोर्खा जाने रोड यही हो। ल आइपुग्यो हामी। अब यहीँबाट गाडी पाउँछ होइन कथाले मागेपछि, अनि त्यही गाडी चढेर हामी गोर्खा जाउँ।
गाडाले घोचेर डाबरे डाबर आयो यार।
ल अब गाडी रोक्न जाउँ, उतापट्टि, उताबाट आउँछ गाडी, उतापट्टि गएर रोक्नु।
ए यता नि हो गाडी आउने।
कहाँ जाने? गोर्खा जाने हो भाइ, जान्छ नि होइन?
गाडी त गयो त हो, के हो?
टेन्सन नल्याएको केटा, अर्को पनि आइहाल्छ नि।
ए केटा हो, कार आयो हेर त।
जाउँ जाउँ जाउँ।
ए म अटिला के अलि छोड्न। आयो ए अटिला, ए अटिला होला।
ए नठेल्न भनेको यो छोरी।
कहाँ जाने हो भाइहरू? केटा अघि त बाहिर थियौँ, अहिले त भित्र छौँ। भन्ने भन्ने
हो गोर्खा।
गोर्खा? ल ल ल जाने, ल जाने,
ल जाउँ त, जाउँ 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 जाने हो,
जाने जाने।
ओ केटा ड्राइभर त भाग्यो त।
सुगा पोको, मैले तँलाई हामीलाई लिएर गोर्खा जा भने, दकुरेर जा भने हो।
शेरेले हसाउँछ, शेरेले हसाउँछ।
होइन, मैले एउटा कुरा बुझिनँ, तैँले यो फ्याउरीहरूलाई ल्याएर गर्न खोजेको चाहिँ के हो?
एउटा काम छ क्या बा, हाम्रो यो गोर्खाली शेरेलाई सहयोग गर्न खोजेको।
के सहयोग?
त्यो म पछि भन्छु के। अब हामी 1 2 3 4 5 6 7 जना भयौँ। अहिले गरी नत्तु खैरी आउँदैछन्।
ए तिनीहरू पनि आउँदैछ?
आउँदैछ, मैले बोलाइसकेँ। 11 जनाको एउटा टिम बनाउनु पर्ने छ क्या।
अनि भन्छ, अनि
11 जना टिमले चाहिँ के गर्ने त हामी?
जे पनि गरौँला, म पछि भन्छु के।
कुरा के भन्छ, यी त लिएर आयो बाबु तैँले, यिनीहरूको परिचय के के हो त? तिम्रो नाम के हो नानी?
मेरो नाम सुमित्रा।
अनि तिम्रो?
मेरो नाम काजल।
तिम्रो?
मेरो दीपिका।
ए ल ऊ आइपुग्यो, आइपुग्यो।
यो सेरे दाइ तपाईँको पारा। जब कथाले अप्ठ्यारो अप्ठ्यारो मोड लिएपछि हामीलाई बोलाउनुहुन्छ।
अनि सजिलो मोडमा तँलाई किन बोलाउने त?
अनि अहिले चाहिँ किन बोलाउनु भयो नि बन्चरो?
खासमा कुरा के भने तपाईँहरूले सोध्नु भएको थियो नि त, मैले 11 जना किन बोला भनेर। यो हाम्रो शेरेले पत्रिकामा के गर्दैछ भने हेर्नु है, 11 जना देशभक्तहरूले देश बिगार्यो नेताहरूले भनेर यदि देश सपारेन भने आत्महत्या गर्नेवाला छ भनेर लेख्दैछ। अब त्यो पत्रिकामा अर्को कुरा के लेखेको छ भने त्यो 11 जना देशभक्तहरूले यदि नेताहरूले देश बनाएन भने 25 गते, अब आउने 25 गते आत्महत्या गर्छु भनेर भनेको छ। अब त्यो आत्महत्या गर्ने मान्छे हामी 11 जना।
आत्महत्या?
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 चुचु पारेर के भन्छ यो?
होइन, तैँले आफ्नै बाउलाई मार्न खोजिस् क्या?
जे भने त्यो गर्नुपर्छ त। त्यो शेरेको जागिर जोगाइदिनको लागि, त्यसको पत्रिकामा नाम राखिदिनको लागि त्यो 11 जना हामी भनेर हाम्रो फोटो मैले पठाइदिइसकेँ होइन। हामी 8 जनाको पठायौँ, तिमीहरू 3 जनाको छ होइन, तिमीहरू 3 जना अहिले म पठाउँदैछु त्यसलाई होइन। त्यो 11 जना देशभक्त चाहिँ हामी भनेर भनिदिन्छु। त्यो आत्महत्या 25 गतेसम्म हामी यहाँ टापो सिया हुन्छौँ।
ए कुरा त्यस्तो रहेछ।
हो, त्यसै हामीले सबै नाटक गर्ने होइन त?
नाटक
हो, नाटक त हामी गरिहाल्छौँ नि होइन?
ख्याल ख्याल भए त हामी त गरिहाल्छौँ।
अब जस्तै होइन 25 गतेसम्म मर्ने मान्छे चाहिँ आत्महत्या गर्ने, देशलाई माया गर्ने मान्छे चाहिँ हामी 11 जना भनेर पत्रिकामा फोटो ड्याङ्ग राखिदिने मात्र।
त्यसै नाटकै हो होइन?
नाटक नाटक मैले तपाईँ हामी 8 जनाको त फोटो पठाइ पनि सकेँ, त्यसलाई मोबाइलमा सेन्ड गरिदिइसकेँ।
कसैलाई पनि थाहा हुँदैन होइन?
अब यो 3 जना 3 तिग्रीहरूको अहिले फोटो खिचेर म अहिले पठाइदिन्छु। त्यसले अब भोलि हाम्रो पत्रिकाभरि हाम्रो फोटो ड्याङ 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 होइन हाम्रो फोटो।
त्यसो भए त हामी पपुलर।
तिम्रो सेरिट अन गर त।
किन?
जिने भने अन गर न। भयो।
वेट।
ल मैले यो 11वटा फोटो पठाउँदैछु। भोलिको न्युजमा चाहिँ यो फोटो सहित छाप आउँदैछ।
को हो यो 11 आयो?
यो 11 जना जुन हामीले काल्पनिक पात्र बनाएको थियौँ नि पीडित 11 भनेर, अब सबले नेतालेदेखि हाम्रो सम्पादकज्यूले पनि जसरी लिएर भनेको थियो, अब त्यो नेताहरू सब अब जसले हेर्छ हाम्रो यो न्युज, त्यो 11 जना चाहिँ यो मान्छे भन्ने अब थाहा हुनु पऱ्यो। ल सबजना 11।
गर्दिनँ म त।
किन?
फेरि फस्नको लागि, अर्को लफडा गर्नको लागि।
फस्दैन। यो देशमा कत्रो कत्रो काण्ड मचाउँदा त कोही मान्छे फस्दैन भने हामीले एउटा झुटो न्युज निकाल्दा किन फस्ने? त्यसमाथि हामीले कुनै नचाहिँदो न्युज त निकालेका छैनौँ नि।
फस्ने भनेकै हामी जस्तो त हो नि, ठुलो मान्छे त कहाँ फस्छन् र?
त्यो पनि ठिक हो, तर नफस्ने केही न केही म आइडिया लगाउँला। अब यो सबैले खोज्यो 11 जना को भनेर, यो 11 जना चाहिँ मेरो एउटा शेरे भन्ने भाइ रहेछ, उसले दिएको फोटो हो। यो न्युजसँग यो छापिदियो।
फेरि को आयो नि अर्को शेरे?
मेरो बुवाको 42वटा स्वास्नी मध्येको 42औँ स्वास्नीको चाहिँ छोरो रहेछ मेरो भाइ, तर धेरै बाटो रहेछ। यो देशलाई त्यस्तै मान्छेको खाँचो छ, हामीसँग सोझो भएर हुँदैन।
अनि भोलि फेरि खानतलासी भयो भने त फस्ने त हामी नै हो नि।
फस्दैन फस्दैन, मैले भनिसकेँ त, यो देशमा जसले नराम्रो काम गर्छ त्यो चाहिँ माथि हुन्छ, जसले राम्रो काम गर्छ त्यही फस्छ।
हेरौँला।
ल हेरौँला होइन। अब भोलिको न्युजमा यो 11 जना फोटो पीडित 11को पहिलो पटक फोटोसहित भनेर न्युज लेख।
हुन्छ, छापिदिउँला, तर नाम चाहिँ तिम्रो जान्छ नि।
हवस्, घुस खाने भन्दा घुस दिने झन् ठुलो अपराधी हुन्। तीन तारा तित्रिक्क, अब आउँछ देशमा मजा फोटोसहित आएपछि।
निकालेछ नि त 11 जनाको नाम यसमा।
होइन, निश्चित रूपमा भान्जा नेता बाबु, के भयो फेरि?
के हेर त यसमा 11 जनाको नाम त निकालेको छ नि त।
हेर त यसमा 11 जना नाम त निकालेको छ नि।
होइन, निश्चित रूपमा भान्जा नेता, के भयो फेरि?
बर्बाद भयो मामा, बर्बाद भयो।
होइन, के भयो भन न।
11 जनाको नाम निकाले। अब सुन, अब त्यहाँ गएर,
अब त्यहाँ गएर
Follow me,
follow me.
भने निश्चित रूपमा यहाँ घटना चाहिँ अत्यन्तै ठुलो घट्यो जस्तो छ, यसमा चाहिँ गम्भीर रूपमा भएर सोच्नु पर्ला।
हेर्नुहोस् काजी दाइ, अस्ति सामूहिक रूपमा आत्महत्या गर्छु भन्ने मान्छे आज पत्रिकामा आछन्, हेर्नु काजी दाइ।
ओहो, यिनीहरू पो रहेछन् अस्ति आत्महत्या गरेर मर्छु भन्ने, यो पत्रिकामा पो छापिएको रहेछ त।
साँच्चै नै यिनीहरू मर्न खोजिरहेका हुन् त राष्ट्रको लागि।
ल हेर्नुहोस् त, आज पनि यहाँ फोटो छापिएछ। जातीयतालाई पनि देश टुक्रिआएको बेला यी 11 जनाको पनि आत्महत्या गर्छु भन्नेहरूको पत्रिकामा फोटो छापिएछ।
यी 11 जना मर्छु मर्छु भन्थे, अनि यी साँच्ची नै मर्छन् कि क्या हो?
बाबा आज घुम्न जाने भनेको होइन?
पखन बाबु, 11 जना मान्छेहरू आत्महत्या गर्दैछन् रे, किन रहेछ म पत्ता लगाउँछु कि अनि त्यसपछि।
बाबा पहिला त्यो पत्ता लगाएर आउनुहुन्छ अनि घुम्न जाने है।
हो सम्पादक, के हो तेरो चाल? आजको पत्रिकामा तिनीहरूको फोटो छापेछस् नि, ती साँच्चीकै हुन् कि काल्पनिक हुन् भन्न?
हो सम्पादक, आजको पत्रिकामा तिनीहरूको फोटो छापिछस् नि,
त्यो साँच्चीकै हो कि काल्पनिक हो?
आज त नेताज्यू पत्रिकामा फोटो मात्र आयो 11 जनाको, भोलि भिडियो पनि आउनेवाला छ। भोलिको युट्युब टेलिभिजन सबैमा हेर्नु होला, उनीहरूको भिडियो सहित आउँछ।
सुन, यदि त्यो खिचेको तैँले साँच्ची नै खिचिस् भनिस् नि त गइस् भन् त।
सुन, यदि तैँले खिचेको साँच्ची नै होस् भने नि त गइस्।
म जाने चाहिँ किन? एउटा सत्य तथ्य न्युज हेर्दाखेरि म जाने?
ए सम्पादक, पहिला पहिला मैले पैसा दिएर फोटो छाप्थिस्, तँलाई कसले पैसा दियो यसपालि? यदि त्यो गलत रहेछ भने नि यसको पत्रिका ओत्रिका सब जलाइदिन्छु म। ए भन्दै लास्टको डायलग मात्रै
सब जलाइदिन्छु म।
ठिक,
तपाईँले जलाउनु पर्दैन नेताज्यू, भोलि तपाईँको मोबाइलमा युट्युबमा हेर्नु होला उनीहरू 11 जनाको भिडियो। यदि मोबाइल छैन भने मोबाइलमा हेर्न अल्छी लाग्छ भने घरको टेलिभिजन खोल्नु होला, उनीहरूको भिडियो सहित आउँछ।
सुन, ठिक छ तेरो कुरा मैले माने भन् त।
सुन, ठिक छ तेरो मैले कुरा माने भन् त।
ए यदि त्यो गलत रहेछ भने तिम्रो यसै गरी भन्।
यदि त्यो गलत रहेछ भने तिमीहरू
Follow me.
Follow me.
सेरे, यो नेता त पटक पटक टेन्सन दिइरहेछ, अब के गर्ने?
आज जसरी पत्रिकामा फोटो आयो भोलि भिडियो पनि आउँछ, ढुक्क हुनुहोस्।
आयो भिडियो, भिडियो चाहिँ कहाँबाट आउँछ नि?
घरमा अर्को सेरे छ, उसले व्यवस्था गर्छ।
सेरे तपाईँ आफै होइन र?
होइन, अर्को पनि सेरे छ। तीन तारा तित्रिक्क।
के हो एउटै अनुहार छ त, को हो त्यो?
मेरो भाइ हो।
भाइ? कहाँबाट आयो फेरि अचानक एउटा भाइ फेरि?
त्यसको कथा लामो छ, म पछि भन्नुला होइन।
हो सेरे, त भिडियो खिच्न रेडी होइन त?
अँ रेडी छौ।
यो रेडी भयो। अब म त वीरगन्जमा डाइरेक्टर भए मान्छे, म एक्सन भन्छु, तिमीहरू सुरु गर्ने है त? एक्सन।
राम्ररी बोल्ने है, म खिच्दैछु भिडियो। नमस्कार दर्शकवृन्द।
नमस्कार।
हाम्रो यहाँको गोर्खाली सेरेको पत्रिकामा आएको 11 जना मान्छे हामी नै हौँ। 1 2 3 4 5 6 7 8 9 10 11। तपाईँहरूले हाम्रो पत्रिकामा फोटो मात्र देख्नु भएको थियो, आज हामी तपाईँहरूको सामु भिडियोसहित आएका छौँ। जबसम्म यो देशलाई नेताहरूले बनाउँदैनन्, यो जातपात भनेर जबसम्म यो जनता जनता बिच जुधाउन छोड्दैनन्, देश विकास गर्दैनन्, यो जति पनि विकासहरू गर्दैनन् नि, यदि गर्दैनन् भने हामी 25 गते हामी सामूहिक रूपमा आत्महत्या गर्छौँ।
बले भन्दै अब त
होइन है सेरे, यो हामीले आत्महत्या गर्ने भने त ख्याल ख्याल हो नि।
यो बुढोको हो सेरे, त्यहाँदेखि निकाल्ने त्यहाँबाट हो क्या, केही फरक पर्दैन, खिचिरहेको छ क्या, राम्ररी बोल्नु न।
युट्युबमा मात्रै आउँछ।
युट्युबमा सबैजना हिट हो,
हामी हिट हुन्छ है, त्यो अस्तिको जस्तै।
ए
ल है त कुरा सुन्नु हो नि,
हामी 11 जना हो। यही 11 जना यदि देश विकास भएन भने सामूहिक रूपमा हामी यो 11 जना न फुटबल खेल्न आएका हौँ न क्रिकेट खेल्न आएका हौँ, हामी देशको लागि मर्नको लागि आएका हौँ।
मर्न हामी तयार छौँ,
बलेले भन्छ भन्दै।
ल कुरा बुझ्नु हो नि तपाईँहरूले, अब हामी देशको लागि मर्नलाई तयार छौँ चुची पारेर, होइन त बञ्चरो?
हो नि त बञ्चरो, हामी मर्न तयार छौँ।
ल
बञ्चरो
देशको लागि, देशको लागि जबसम्म
देशको लागि,
हल्ला टालु भनिदेऊ।
होला टालु, अपराधीको टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी, मान्छे सरकारी, म मर्न तयार छु, हामी आउनेछु, म मर्छु मर्छु मर्छु।
अहिले गरी न त होइन, तिमीहरू रेडी छौ होइन?
हामी त बञ्चरो, हामी मर्न तयार छौँ।
ल हामी सबैजना मर्न तयार छौँ। ए केटी हो, तिमीहरू के छौ?
तयार छौ भने त केटी हो?
ल देख्नुभयो, हामी 11 जना देशको लागि मर्दैछौँ। यदि नेताहरूलाई हाम्रो माया लाग्छ, हामी 11 जना नेपालीहरूको माया लाग्छ भने कि देश बनाऊ, होइन भने हामी 25 गते मरिदिन्छौँ।
मरिदिनु ठिक छ, भयो नि सेरे, भएन ताली।
यसरी भयो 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 बुझ्या हो। अब यो भिडियोलाई आज बेलुका नै युट्युबमा हाल्नुपर्छ, अनि त्यसपछि हेर्नुला नेताहरूले के भन्छ, हाम्रो सम्पादकले के भन्छ,
भन्यो भने पुलिसले के भन्छ त्यो पनि भन न।
हेरौँला।
ए साँच्ची तिमीहरूले एउटा कुरो थाहा पायौ? 11 जना मान्छे 25 गते मर्ने भन्दै थिए नि त, तिनीहरू त 25 गते मर्ने भनेर फाइनल भइसकेछ। युट्युबमा पनि आएको रहेछ, मैले भर्खर घरमा युट्युब चलाएको थिएँ, त्यसमा पनि देखेको थिएँ।
होइन, निश्चित रूपमा भान्जा बाबु यो हुतुतु खेले जस्तो के गरे, खास कुरा चाहिँ के हो भन न।
मामा, यो टोलमा,
यो टोलमा,
यो गाउँमा,
यो गाउँमा
म नेता। हिजोसम्म सबैले मलाई हिरो भन्थे, आज जिरो भन्यो।
यो ठाउँमा, यो टोलमा हिजोसम्म मलाई हिरो भन्थे, आज जिरो।
भान्जा बाबु।
हजुर मामाश्री।
हजुर मामाश्री।
निश्चित रूपमा अब एकचोटि बोले पनि मैले बुझ्ने त्यति नै हो, अब दुईचोटि बोले पनि मैले बुझ्ने त्यति नै हो। यो दोहोऱ्याइ तेह्रै बोल्ने बोका चाहिँ को हो नि?
मामाश्री, यो जखमले बोका हो।
मामाश्री, यो जखमीले बोका हो।
सोझा साझा